आजभन्दा 3 हप्ता अगाडि एउटा अन्तर्वार्ता गरेको थिएँ लेखक विवेक ओझासँग, जुन ऐठन पुस्तक लेखेर 2079 सालमा चाहिँ मदन पुरस्कार जित्न सफल भएको थियो उक्त कृतिले। मैले विवेकसँग कुरा गर्दै गर्दाखेरि उहाँले साहित्यमा कसरी तपाईँ होमिनुभयो होइन, उहाँ व्यवस्थापन संकाय पढिरहेका विद्यार्थी एकाएक साहित्यमा कसरी भन्दाखेरि प्रश्न गर्दाखेरि उहाँले एउटै उत्तर के दिनुभएको थियो भने साहित्य खुला क्षेत्र हो, साहित्यमा हरेक क्षेत्रमा आबद्ध व्यक्तिहरू आउन सक्ने खुल्ला खालको एक त्यस्तो अवसर हुन्छ साहित्यभित्र, जसमा पत्रकारहरू अथवा भनौँ न एउटा चिकित्सा शास्त्रमा काम गरेको हरेक विधामा काम गरिरहेका व्यक्तिहरूको आउनका लागि एउटा सुयोग्य स्थान भनौँ न आफ्नो अनुसारको स्थान साहित्यका रूपमा उहाँले व्याख्या गर्नुभएको थियो। आज त्यसै गरी यो सावर्णि पुस्तक मेरो हातमा रहेको छ, जुन बालरोग विशेषज्ञ डाक्टर श्रीधर खनालले लेख्नुभएको यो दोस्रो उपन्यास सावर्णि आज यसमा समीक्षा गर्नका लागि तपाईँहरूमाझ उपस्थित भएको छु। अब डाक्टर श्रीधर खनालको कुरा गर्ने भने चिकित्सा शास्त्र पढ्दै गर्दाखेरि उनले पहिलो उपन्यास विद्यार्थीकालमै पहिलो उपन्यासको रूपमा सेभेन ब्लू बल्स भन्ने उपन्यास लेख्नुभएको रहेछ। अनि अहिले करिब एक दशकको हाराहारी पछि लगभग सावर्णि पुस्तक निकालिसक्नु भएको छ। यो दोस्रो उपन्यासको रूपमा छ। अब यो सावर्णिभित्र विषयवस्तुको कुरा गर्ने हो भने यसमा विशेष गरी मानव सभ्यता हैन, मानव समुदायको महत्त्व के छ हैन, अहिले अब भनौँ न एआईको जमानामा एआईले मानवको त्यो भनौँ न उनीहरूको क्षमतामा के कस्तो प्रभाव पारिरहेको छ, जुन स्वैर कल्पना हैन एउटा व्यक्तिमा हुनुपर्ने कुरा जुन एउटा त्यो कुरा अहिले हरास भइरहेको छ, यो उपन्यासमा त्यो कुरालाई चाहिँ उजागर गर्न खोजिएको छ। अब सावर्णि भनेको यो जसरी यसको आवरणले पनि एउटा अहिलेको अवस्थामा हैन एउटा भनौँ न मोबाइल फोन, एटिएम लगायत सम्पूर्ण एआई भनेको अहिले च्याट जिपिटीको रूपमा जब विस्तार भयो तब हामीले यसलाई बुझ्ने कुरा फरक छ। तर एआई भन्दाखेरि समग्रमा जुन मानव समुदायमा जे कुराले सहजीकरण गरिरहेको छ त्यसमा कुनै न कुनै रूपमा एआईले काम गरिरहेको छ। तर त्यो एआई मानव समाजले काम गर्दै गर्दाखेरि त्यसले जुन अवसर प्रदान गरिरहेको छ त्यो अवसर नभई त्यो चुनौतीका रूपमा छ। मानिसलाई जसरी दिन प्रतिदिन सहज गरिरहेको छ त्यो सहजताले चाहिँ मानिसको स्मरण शक्तिदेखि लिएर कल्पनाशीलतादेखि लिएर यी कुराहरू हरास हुँदै गइरहेका छन् भन्ने खालको तर्क यो उपन्यासले दिन खोजेको जस्तो मलाई लाग्छ। मुख्य विषयवस्तु चाहिँ यो एआईको युगमा चाहिँ मानवको अस्तित्व के भन्ने खालको प्रश्नको उत्तर चाहिँ यसले दिन खोजेको छ। त्यसकै पेरिफेरीमा यो उपन्यास घुमेको छ। अनि यसको प्रमुख विचारको रूपमा मानव एआईको दास हुनु हुँदैन भन्ने खालको तर्क चाहिँ डाक्टर श्रीधर खनालले व्यक्त गर्न खोजेको जस्तो देखिन्छ यो पुस्तक पढ्दै गर्दाखेरि। अनि मानवतामा अब के हुनुपर्छ भन्दाखेरि स्वतन्त्रता सोच हैन, रचनात्मक क्षमताको चाहिँ आवश्यकता परेको खालको अथवा त्यस्तो खालको आवश्यकता रहेको उनको दोस्रो तर्क त्यसरी व्याख्या गर्न सकिन्छ। अनि मानव र एआईको अब जटिल सम्बन्ध, उनीहरूको सम्बन्धमा के कस्तो भूमिका हुन्छ हैन, मानव र एआई अब फरक रहेर समाज चल्न त मुस्किल छ, तर त्यो सञ्चालन हुँदै गर्दाखेरि उनीहरू बिचको सम्बन्ध कस्तो हुने त, त्यो खालको परिकल्पना यसमा गर्न खोजिएको छ। अनि उपन्यासको कल्पनामा कुरा गर्ने भने भविष्यमा मानव लोप हुने सक्ने सम्भावनाको कुरा यो उपन्यासभित्र दर्शाउन खोजिएको छ हैन। अनि झन् मङ्गल ग्रहमा मानिसको बसोबास अहिले जुन चर्चा परिचर्चा भएको छ, एक खालको पृथ्वीमा मानिस अथवा मानव समुदाय एडजस्ट भनौँ न त्यो एउटा समान ढङ्गले चलिरहे पनि, तर अहिले बहसको विषय जस्तै हाम्रो एलन मस्क हैन, ट्विटरका अथवा एक्सका फाउन्डर जुन भनौँ न मङ्गल ग्रहका लागि परिकल्पना गरेका छन्, आफ्नो यो धरातल छोडेर जुन फरक खालको सुरुवात गर्ने परिकल्पना गरेका छन्, यो पुस्तकमा चाहिँ मङ्गल ग्रहमा मानव सभ्यताको त्यति सहज अवस्था चाहिँ हुँदैन। उनीहरू आफ्नो अस्तित्व खोज्नका लागि फेरि पृथ्वीमै झर्ने खालका परिकल्पना गरेर डाक्टर श्रीधर खनालले ती कस्ता विषयवस्तुलाई चाहिँ किसन र सावर्णि यी दुई पात्र, प्रमुख पात्र सावर्णि रोबोटिक नगरकी प्रमुख पात्रका रूपमा केलाउन प्रयास गरिएको छ भने जुन किसन भन्ने पात्रले चाहिँ एउटा मानव समुदायको सभ्यताको भनौँ न हाम्रो पाश्चात्य दर्शनका कुराहरूलाई केलाएर मानव समुदायको पक्षबाट वकालत गरिरहेका, तर्क गरिरहेका छन् भने सावर्णि भन्ने पात्रले चाहिँ रोबोटिक आफ्नो नगरको आफ्नो रोबोटहरूको प्रसङ्गलाई लिएर चाहिँ उनले आफ्ना तर्कहरू व्यक्त गरिरहेकी छिन्। अनि किसन पात्रको कुरा त्यो भयो भने अनि किसन पात्रलाई चाहिँ यो उपन्यासमा कसरी प्रस्तुत गरिएको छ भने किसन एक स्वतन्त्र र स्वाभाविक मानवका रूपमा चाहिँ उनले प्रस्तुत गर्न खोजेका छन् डाक्टर श्रीधर खनालले, हैन। अनि दोस्रो कुरा जुन किसन भन्ने पात्र रोबोटको नियन्त्रणभन्दा अलि टाढा बसेर उनी त्यो सहज वातावरणले चाहिँ उनी द्वापर युगका किसन पात्र कृष्णको भूमिकामा जस्तो देखिन्छन्, हैन। बाँसुरी बजाउने, उनी तालमा गएर ताल खेल्ने, हैन, बाँसुरी बजाउने, रुखमा चढ्ने, गोपिनीहरूसँगको ती विभिन्न पात्रहरूसँग चाहिँ त्यसरी उनको जुन द्वापर युगमा त्यो ढिपी देखिन्छ, हैन, एक खालको त्यो भनौँ न त्यो कृष्णको बाल्यकालको चरित्र चाहिँ किसन पात्र मार्फत देखाउन खोजिएको छ। अनि चेतावनी चाहिँ यस पुस्तकले के दिन खोजेको छ भने एआईले मानवीय रचनात्मकता र स्वतन्त्रतालाई खतरा पुर्याउन सक्ने सम्भावनाको कुरा यो उपन्यासभित्र गरिएको छ भने मानवीय संवेदना र अस्तित्वको महत्त्व, हैन, यो सबैभन्दा जटिल कुरा। अब एउटा मानवीय संवेदना भनेको जुन इम्प्याथी, हैन, जुन त्यो भनौँ न सद्भावनाको कुरा गर्दाखेरि अब मानिसले जुन अहिले भनौँ न मान्छेको दुःखमा दुःख साट्ने कुराहरू चुनौतीको विषय भइसक्यो, अर्कोको सुखमा मान्छे सुखी नहुन सक्ने, खुसी हुन नसक्ने खालका जुन कुरा त्यसलाई उजागर गरेको छ भने अनि दोस्रो कुरा अस्तित्वको लडाइँ छ यसमा। एउटाले यान्त्रिक मानवको कुरा गरिरहेको छ भने अर्कोले चाहिँ पूर्ण मानव सभ्यताको कुरा गर्न खोजेको जस्तो लागेको छ। अब यो छोटोमा भित्र भन्ने भने मलाई चाहिँ यसमा सबैभन्दा राम्रो पक्ष के छ भने यो सावर्णि र किसन शास्त्रार्थ भन्ने यो 124 पृष्ठबाट सुरु हुन्छ। यो भित्रको कुराहरू चाहिँ अलि अलि बढी छोएको कुरा भनौँ न, यसमा यो विषयवस्तुहरूले चाहिँ अलि बढी महत्त्व बोकेको जस्तो लाग्छ। अनि त्यसै गरी दोस्रो कुरा गर्ने हो भने हतियारभन्दा माथिको शक्ति भनेर यो बीचमा उपशीर्षकमा छ। यसमा चाहिँ पाँचवटा कुरा गरेको छ, यो मलाई बडा गजब मन परेको। जस्तै बुद्धि, चातुर्य, सिप, कला र स्मरण शक्ति, यी पाँच तत्त्वलाई चाहिँ जुन मानवमा नभई नहुने अबको आवश्यकता यो हो र युद्धलाई यो कुराले चाहिँ विमुख गर्न सकिन्छ। युद्ध भन्दा पनि ठुलो कुरा चाहिँ यी पाँच बुँदा हुन् भनेर जुन तर्क डाक्टर श्रीधर खनालले गर्नुभएको छ अथवा भनौँ न ऊ पात्र मार्फत त्यो कुरा बोलाउन लगाउनु भएको छ, यो चाहिँ एकदमै मन परेको कुरा छ मलाई, यो छोएको छ। अनि यसमा त्यसपछिको कुरा गर्ने हो भने अब किसनलाई जब अन्तिम हैन यो कथाभित्र पढ्दै जाँदाखेरि किसन पात्रले चाहिँ अन्तिममा के भन्न खोज्छन् भने अब अन्तिममा किसनलाई जब सावर्णिले प्रश्न गर्छिन्, ल भन तिमी अन्तिम सास फेर्दै गर्दाखेरि तिम्रो अपेक्षा के हो त, तिमी के चाहन्छौ भन्दाखेरि उनले चाहिँ यान्त्रिक मानवमा चाहिँ के कुरा खोज्छन् भने शब्द, स्पर्श, रस, रूप, गन्ध, स्मृति यस्ता खालका तत्त्वहरूको उनले आवश्यकता महसुस गर्छन् हैन। उनीहरू पनि गीत गाउन सकुन्, साहित्यिक रचना गर्न सकुन्, कविता सिर्जना गर्न सकुन्, यी खालका कुराहरूलाई उनले चाहेका छन्। एउटा मानव सभ्यताभित्र के कुरालाई अर्थ्याउने भन्दाखेरि मान्छे चाहिँ क्रिएटिभ होस् न हैन, रोबोटहरू पनि क्रिएटिभ हुन्। सावर्णिले त्यो प्रश्न गर्दाखेरि त्यो चाहिँ मलाई राम्रो पक्ष लागेको छ। अनि जसरी यो किताबको अन्त्य गर्न खोजिएको छ यसमा चाहिँ हैन सावर्णि चाहिँ विजय भएर किसन पात्र चाहिँ हारेको जस्तो मैले महसुस गरेको छु। किनभने किसनलाई चाहिँ काल्पनिक पात्र हैन सावर्णिले चाहिँ आफैले सिर्जना गरेको हैन, आफ्नो महत्त्वाकांक्षा पुरा गर्नका लागि किसनको जन्म गराएको भन्ने खालको जुन तर्क छ हैन, यो तर्कले चाहिँ त्यो उपन्यासको अगाडिको भाग चाहिँ यो कस्तो भन्ने खालको एक खालको पाठक अनुभूति चाहिँ मलाई त्यस्तो भयो हैन। जब यो चाहिँ कस्तो भने यो सावर्णिको पूर्ण योजना सफल भएको भन्ने खालको जुन तर्क गरेको छ नि, उसको योजनाबद्ध ढङ्गले यो उपन्यास खेलिरहेको अथवा पात्र चाहिँ त्यसरी निर्माण भएको जस्तो, अथवा भनौँ न किसनले जुन जुन भूमिका निर्वाह गरिरहे त्यो भूमिका चाहिँ सावर्णिको कल्पना हो भनेर जुन अन्तिममा यो 159औं पृष्ठमा व्यक्त गरेको छ, यो कुराले चाहिँ अलि पाठक अनुभूति के छ भने एउटा सावर्णि भन्ने रोबोटले नै फेरि किसन पात्र जन्माएर किसनले चाहिँ फेरि मानव सभ्यताको कुरा गरिरहेका छन्, मानव अस्तित्वको कुरा गरिरहेका छन् भन्दाखेरि चाहिँ अलि यता यता चाहिँ लेखक चुकेका हुन् कि यो कल्पना गराउँदै गर्दाखेरि जस्तो मलाई लागेको छ। बाँकीमा समग्र कुरा हेर्ने हो भने यो साइन्स फिक्सनको कुरा रोबोटिक साइन्स एआई इरामा लेखिएको नेपाली साहित्यमा यो एउटा राम्रो प्रयास छ। श्रीधर खनालप्रति एकदमै हार्दिक कृतज्ञता छ। अनि दोस्रो कुरा जुन साहित्यिक सन्दर्भ सामग्री भनौँ न, अझै सन्दर्भ सामग्रीका रूपमा विभिन्न अनुसन्धान खोज हैन, त्यो विभिन्न डेटाहरूलाई एउटा तथ्याङ्क व्यक्त गर्ने हिसाबले आफूले अध्ययन गरेको कुराहरू उहाँले अन्तिम पृष्ठमा देखाउनु भएको छ। यो एकदमै राम्रो पक्ष छ। सबैलाई आग्रह गर्न चाहन्छु साइन्स फिक्सन पढ्नुहोस्। कम्तीमा पनि एक खालको सिनारियो आफूमा एउटा भनौँ न त्यो विचार निर्माण, अब मानव संवेदना हैन, एउटा अहिले विश्वव्यापी रूपमा जुन अहिले नेक्सस हरारीको बुकले जुन एउटा भूमिका खेलिरहेको छ, कता कता त्यो पुस्तक जस्तै लेख्न नसके पनि कम्तीमा पनि त्यसको छनक यो नेपाली साहित्य पुस्तकमा भेटाउन सकिन्छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।